कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुमाझ म राजेश एकान्त फेरि उपस्थित भएको छु र दर्शकवृन्द तपाईहरुमाझ लोकल कुखुराकै भिडियो लिएर आएको छु। आज भने खोरभन्दा बाहिर लोकल कुखुरालाई निकालेर चराएको अवस्था छ। यो समयमा तपाईहरुमाझ भिडियो बनाएर जस्ताको तस्तै ल्याउने प्रयास गरेको छु र जानेको कुराहरू तपाईहरुमाझ आज केही प्रस्तुत गर्नेछु र केही जानकारी दिनेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र दर्शकवृन्द, जति हामीले लोकल कुखुरा पाल्ने दर्शक कृषकहरूले अति नै आज इम्पोर्टेन्ट कुरा जान्नुपर्ने कुराहरू छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु नभुल्नुहोला। र के छ भन्दाखेरि हामीले लोकल कुखुरा पाल्दाखेरि खोरभन्दा बाहिर दिनको एकपटक यसरी नै चराउन निकालियो भने एकदमै राम्रो हुने गर्दछ। र मतलब जुनै समय पनि निकाल्ने होइन कि हामीले घाम लागेको समय र खुल्ला जस मौसम खुल्ला र मौसम एकदमै राम्रो, पानी वर्षा नभएको समयमा चाहिँ हामीले यसरी बाहिर निकालेर कुखुराहरूलाई यसरी चराइयो भने एकदमै राम्रो हुने गर्दछ। र दर्शकवृन्द, लोकल कुखुरालाई बाहिर निकालेर चराइयो भने एकदमै राम्रो हुनुको फाइदाहरू के छ भन्दाखेरि जुन हामीले खोरभन्दा बाहिर निकालिसकेपछि उनीहरूले भने जस्तो अर्ग्यानिक घाँस झारपात जस्ता कुराहरू खानु पाउने भएको कारणले गर्दाखेरि हामीले यसरी बाहिर निकालेर चराइयो भने एकदमै राम्रो हुने गर्दछ। यहाँ चाहिँ तपाईहरुले देखिराख्नु भएको छ बढी मात्रामा पोथीको सङ्ख्या छ। किन हामीले यसरी पोथीको सङ्ख्यामा राखेका भन्दाखेरि नेपालको 77 जिल्लामा हामीले चल्ला उत्पादन गरेर हामीले कृषकहरूलाई बिक्री वितरण गर्दै आएका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यहाँ चाहिँ हामीले बढी मात्रामा पोथीको सङ्ख्या राखेका छौँ। जुन तपाईहरुले देखिरहनु भएको छ भिडियोमा, यो चाहिँ हामीले चल्ला उत्पादन गर्नको लागि चाहिँ हामीले खोरमा राखेका थियौँ। तर आज मौसम अलिकति राम्रो, वर्षा नभएको कारणले, सुक्खा भएको कारणले गर्दाखेरि हामीले यसरी बाहिर निकालेका छौँ। यसरी बाहिर निकालेर चराइयो भने एकदमै रोग लाग्ने सम्भावना कम हुन्छ। त्यसका साथसाथै उनीहरूले स्वच्छ हावा पनि पाउने गर्दछ। एक आपसमा हामीले खोरमै मात्रै राखियो भने रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसमा हामीले खोरलाई ट्रिटमेन्ट गरिराख्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बेला बेलामा तपाईहरुले लोकल कुखुरा पाल्नु भएछ र हामीले जो कहिले पनि लोकल कुखुरा पाल्दाखेरि चाहिँ अनिवार्य रूपमा कुखुराको खोरभन्दा बाहिरपट्टि थोरै स्पेस मतलब खुल्ला ठाउँ एरिया गरेर यसरी नै तपाईहरुले पनि लोकल कुखुरालाई चराउनु भयो भने लोकल कुखुरालाई यसरी बाहिर निकालेर दिनको एकपटक यसरी बाहिर निकाल्नु भयो भने एकदमै राम्रो हुने गर्दछ। म तपाईलाई यो भन्न चाहन्छु कि लोकल कुखुरा मासुको लागि राख्नु भएको छ, मैले चाहिँ यहाँ प्यारेन्ट भनौँ, यो चाहिँ माउको लागि राखेको हो। मासुको लागि राख्नु भएको छ भने दिनको एकपटक तपाईहरुले अनिवार्य रूपमा यसरी नै बाहिर निकालेर चराउनु होला। उनीहरूले भने जस्तो स्वच्छ हावा पाउने गर्दछ, स्वच्छ भने जस्तो अर्ग्यानिक झारपात खाने गर्दछ। त्यसका साथसाथै हामीलाई फाइदाको कुरा पनि छ है। यसमा के छ भन्दाखेरि हामीले बाहिर जति निकालेर चराउन सकियो, जति बाहिर निकालेर हामीले कुखुराहरूलाई चाहिँ दिनको एकपटक चराउन सकियो भने हामीले जति दानामा खर्च हुने लगानी पनि हामीले त्यस चराउनबाट चाहिँ पैसा बचत गर्न सकिन्छ। मतलब उनीहरूले भित्र मात्रै राखेर उनीहरूलाई खोरभित्र बन्द गरेर दाना मात्रै हालियो भने दाना बढी खाने भएको हुन्छ, दाना बढी खाने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि दिनको एकपटक तपाईहरुले बाहिर निकाल्नुभयो भने बाहिर निकालिसकेपछि उनीहरूले अर्ग्यानिक झारपात, ढुङ्गो माटो यस्ता उनीहरूले खानु मिल्ने खालको झारपात र ढुङ्गोहरू उनीहरूले खाएर आफ्नो के भने दाना खाने, थोरै कम दाना खाने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि मासुवाललाई चाहिँ अनिवार्य रूपमा यसरी बाहिर निकालेर तपाईहरुले चराउनु नै राम्रो फाइदा हुने गर्दछ। यसरी हामीले बाहिर चराएर पालेका मासुवाल कुखुरा अलिकति भित्र थुनेर पालेको भन्दा पनि टेस्ट फेरि बेग्लै हुने गर्दछ। जुन हामीले भित्र बन्द खोरमा चाहिँ हामीले उनीहरूलाई जुन हामीले दाना पानी दिन्छ त्यो बाहेक अरू उनीहरूले खानु पाउँदैन। तर त्यो कुखुराको मासु र यसरी हामीले बाहिर चराएको कुखुराको मासुमा टेस्ट अलिकति बेग्लै हुने भएको कारणले गर्दाखेरि जति सक्दो तपाईँ हामीले कुखुराहरूलाई चाहिँ बाहिर निकालेर चराइयो भने मासुवाला कुखुराहरूको मासुको टेस्ट पनि बेग्लै हुने गर्दछ। दर्शकवृन्द, तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु, उहाँ दाना लाउनु हुँदैछ दिपेन्द्र असुरमाली, उहाँ मेरो दाई हुनुहुन्छ। उहाँले कुखुराहरूलाई चाहिँ दाना यसरी दिनको एकपटक बाहिर निकालेर चाहिँ चराउने काम गर्नुहुन्छ। र जस्तै जुनै समय पनि निकाल्ने होइन कि जुन हामीले मौसम हेरेर निकाल्नुपर्ने हुन्छ। यदि पानी परेको छ, बाहिर खोरको बाहिरी एरियामा चाहिँ हिलो भएको छ, चिसो छ भने त्यो बेलामा तपाईँले बाहिर ननिकाल्नुहोला। जुन हाम्रो खोरभन्दा बाहिर सुक्खा छ, पानी छैन, वर्षा भएको छैन, त्यो बेलामा चाहिँ तपाईँले यसरी लोकल कुखुराहरूलाई निकालेर पाल्न सक्नुहुनेछ। र दर्शकवृन्द, अर्को कुरा तपाईँलाई म यो भन्न चाहन्छु, हामीले लोकल कुखुराहरूलाई बाहिर निकालेर चराउँदाखेरि सधैँभरि राम्रै हुन्छ, बिरामी हुँदैन भन्ने कुरा छैन। बिरामीको कुनै बेला हुनसक्छ, त्यो बेलामा बिरामी भएछ भने, यदि कुखुराहरू बिरामी छ, दाना कम खाँदैछ भने त्यो बेलामा तपाईँहरूले औषधि त अनिवार्य चलाउनै पर्छ। किन भन्दाखेरि व्यावसायिक रूपमा हामीले कुखुरा पालन गरिसकेपछि एउटालाई रोग लागिसकेपछि एकबाट अर्को सर्ने अनिवार्य हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले त्यो रोगलाई चाहिँ हटाउनका लागि यसरी खुल्ला दिनको एकपटक बाहिर निकाल्नु हुने कुखुरालाई चाहिँ अब औषधि चलाउनु छ भने चाहिँ तपाईँहरूले यसरी बाहिर ननिकालेर खोरमा बन्द गरेर चाहिँ तपाईँले दाना पानी गर्नुहोस् 2 दिन जति। त्यसपछिबाट तपाईँले औषधि चलाउनुहोस्। औषधि चलाएको दिन जुन औषधि तपाईँले चलाउनुहुन्छ, औषधि चलाउनु भयो भने त्यो कुखुराहरूलाई बाहिर ननिकालिकन खोरभित्रै राख्नुहोला। किनभने खोरभित्रै राखियो भने जुन हामीले औषधि चलाएका हुन्छौँ, भेटनेरीबाट हामीले ल्याएको महँगो औषधि हुन्छ, त्यो औषधि लिएर चलाएको औषधि चाहिँ जुन हामीले कुखुराहरूलाई खुवाइसकेपछि हामीले बाहिर छोडियो भने त्यो औषधि त्यति लाग्ने गर्दैन, मतलब चाहिँ त्यो औषधिले काम गर्दैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो कुखुरा बिरामी छ भने चाहिँ खोरभित्रै बन्द गरेर औषधि पानी अनिवार्य चलाउनु पर्ने हुन्छ। अनि त्यो औषधिले कुखुरा ठिक भइसकेपछि चाहिँ हामीले यसरी नै पुनः फेरि बाहिर यसरी चराउन सकिन्छ। र दर्शकवृन्द, तपाईँहरूमा आज मैले आज चाहिँ यसरी बाहिर लोकल कुखुराहरू चराएको भिडियो प्रस्तुत गरेँ। अहिलेको समयमा हुन त लकडाउन छ, लकडाउनको समयमा यसरी चाहिँ हामीले वातावरण अलिकति बर्सात नभएको बेलामा चाहिँ यसरी बाहिर निकालेर चराएको भिडियो, लोकल कुखुराहरूलाई बाहिर निकालेर चराएको र बाहिरै निकालेर चाहिँ दाना दिएको भिडियो तपाईँहरूमा प्रस्तुत गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने सेयर गर्न नभुल्नुहोला, म यो भन्न चाहन्छु। र मेरो च्यानलमा तपाईँहरू पहिलोपटक जोडिनु हुँदैछ भने सब्सक्राइब गर्न नभुल्नुहोला, sunolo.com लाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचेर मसँग जोडिनु सक्नुहुनेछ। र तपाईँहरू यदि लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई चल्ला पनि हामी दिने काम गर्दछौँ। चल्लाको लागि तपाईँले भिडियोको मुनिबाट चाहिँ मैले नम्बर छोडेको छु, त्यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि प्राय तपाईँहरूमा आफूले जानेको र बुझेको कुराहरू सेयर गर्नको लागि यसरी नै भिडियो बनाएर आउने गर्दछु। र तपाईँहरूलाई यति भन्दै आउने भिडियोमा आउने बाचा गर्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु।
हस्त, नमस्कार।
त्यो किसानलाई दिनुपर्छ क्या।
अँ, मेरो यताको चाहिँ भालै छैन किसानको।